नमस्कार। के संसार अब विनाशको बाटोमा छ? जुन डर थियो त्यही भइरहेको छ। इजरायल र इरान बीचको तनाव अब केवल धम्कीमा सीमित रहेन, यो युद्धको मैदानमा उत्रिएको छ। पछिल्लो 24 घण्टामा जे भयो त्यसले पुरै मध्यपूर्व मात्र होइन, पुरै विश्वलाई नै थर्कमान बनाएको छ। इजरायलले इरानको मुटु मानिने तेहरानमा ठूलो हमला गरेको छ। त्यो हमलामा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खेमेनाईलाई निशाना बनाएको छ। बदलामा इरानले पनि इजरायलका विभिन्न सहरहरूमा सयौं मिसाइल र ड्रोनहरू प्रहार गरेको छ। तेल अवीवदेखि जेरुसलमसम्म साइरन बजिरहेका छन्। मानिसहरू बङ्करमा लुक्न बाध्य छन्। खेमेनीमाथिको आक्रमण इजरायल र अमेरिकाको संयुक्त कारबाहीमा इरानका सर्वोच्च नेता मारिएको खबरले इरानमा आगो बलेको छ। इरानको प्रतिशोध, इरानले यसलाई अपरेसन एपिक फ्युरी भन्दै इजरायलमाथि अहिलेसम्म कै ठूलो मिसाइल वर्षा गरेको छ। विश्व अर्थतन्त्रमा पनि ठूलो असर। दुबई र दोहा जस्ता ठूलो एयरपोर्टहरू बन्द भएका छन्। तेलको मूल्य आकाशिने डर बढेको छ। अब प्रश्न उठ्छ, के यो तेस्रो विश्वयुद्धको सुरुवात हो? एकातिर अमेरिका र इजरायल छन् भने अर्कोतिर इरानलाई रुस र चीनको समर्थन मिल्न सक्छ। यदि यो युद्ध रोकिएन भने यसको असर तपाईँ हाम्रो भान्सासम्म आइपुग्नेछ। पेट्रोलको भाव बढ्नेछ र महँगी आकाश छुनेछ। इरानले भनेको छ, बदला त लिएरै छोड्छु। इजरायलको अडान छ, हामी आफ्नो सुरक्षाका लागि जुनसुकै हदसम्म जान्छौँ। यो शक्ति सङ्घर्षमा जित कसैको हुनेवाला छैन, हार मानवताको हुनेछ। तपाईँलाई के लाग्छ, के विश्वका शक्ति राष्ट्रहरूले यो युद्ध रोक्न सक्लान्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।